यसरी चाहिँ अहिले श्रमदान चौतारा एउटा ठुलो आकर्षणको केन्द्र, झन् हेऱ्यो झन् परिवर्तन, झन् हेऱ्यो झन् राम्रो हुन गइरहेको छ। र यहाँनिर चाहिँ फेरि हेर्नुहोस् है, पछाडि चाहिँ तपाईँको चाहिँ डाडु पन्यु कन्ती थाल बोकेर चाहिँ हिँडिरहेको यो भरिया
यो पहिलाको पुरानो रीतिथिति रहेछ नि बाबु।
है।
टेकुवाले ढाकर टेकाएर भारी बोकेर पहिला यसरी हिँड्थे नि पहिलाको मान्छे, देखेको।
हजुर, तपाईँले देख्नुभयो? हजुर, उयो टोकमाक लगाएको होइन पछाडि?
हजुर, यहाँ टेकुवाले टेकाएको अन पनि छ नि त, चोरले खेदाएको अरे।
हजुर हजुर
अनि कतिजना छौ भन्दाखेरि धेरैजना छौँ भन्ने गरे, भन् त भन्दाखेरि टेक्ने भाइ एकजना, नमनम चुना खक्ने भाइ, अनि मसँग त कतिजना कतिजना भनेछ अरे, चोर भागेछ अरे।
हजुर, ए अँ ए भनेपछि यो नाम्लोहरू सबै भनेको छ।
नाम्लो यो खकन यो टेकुवा अनि ऊ समेत गन्दा थुप्रो बनाएछ अरे, अनि चोरले छोडेर हिँडेछ अरे।
हजुर, कतिजना छौ भन्दा है?
भनेर पनि सबै काम सिक्नु पर्यो नि।
है, अलिक ढुङ्गा काट्न अप्ठ्यारो रहेछ।
ढुङ्गा काट्नु अलिकति उ नै हो यो चाहिँ, होइन सबै काम यस्तो हो, गाह्रो।
यसमा सबैभन्दा पर्फेक्ट चाहिँ को?
यसमा हाम्रो उहाँ यो टाइलको।
हाम्रो नाति नाति।
पुरानो चिज भन्दा पनि पुरानो संस्कार यो हो। अहिले कसले बोक्दैनन् यस्तो, पहिला कसले यसरी बोकेर हामीलाई नुन खुवाएको हाम्रो बाउ दाइ बाउहरूले।
हजुर हजुर हजुर, ओहो,
अनि कोही भोटतिर जान्थे, कोही यता गोदावरीतिर आउने यस्तो भारी बोकेर।
हजुर हजुर,
अहिले त त्यस्तो छैन, चलन हरायो।
हरायो
गाउँ घर घरमै नुन आयो, केले बोक्नु जान्थे र?
प्लास्टिकको पोकोमा।
प्लास्टिकको पोकोमा सस्तोमा पाइने भयो।
हजुर,
त्यही भएर यो त अहिले त हाम्रो गाउँतिर त हराइसक्यो।
हरायो। चिन्नु भएको
अहिले त यतै पो पुगेको छु।
लेगुवा जाँदा सँगै जानुहुन्थ्यो?
है?
हजुर, हामी पहिला बारी बोक्दाखेरि सँगै जान्थ्यौँ कि।
ओए,
तपाईँले यस्तो बोक्नु भएको हो र?
धेरै बोकेको छु।
ए, कहाँबाट आउनुभयो?
भनेपछि लेगुवा।
हामी सङ्खुवासभादेखि। यो त मुना मदन जस्तै रहेछ। अझै अँगालो मारेर लु।
लौ न अनि खै
मुना चाहिँ मदनलाई अँगालो मारेर। सुरुमा हामी यता अब घुम्न आउँदाखेरि त यस्तो केही थिएन। अहिले अब हामी 6 सालपछि आयौँ, राम्रो लाग्यो, एकदम डेभलप भएको रहेछ यता।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ यो चाहिँ श्रमदान चौतारी, यो चौतारी हेर्दा हेर्दै झन् झन् फेरिँदैछ। आज हाम्रो यसो हेर्दैछु, हाम्रो जस सर पनि मसिनो ढुङ्गा काट्न छोडेर आज ठुलो ढुङ्गा मिलाउँदै हुनुहुन्छ। जस सर नमस्कार। हजुर, आज त के हो, हाम्रो तुम्बासँग जोडी बाँधिनु भएछ तपाईँ
हजुर नमस्कार। अब एउटै काममा मात्र कति गरौँ भनेर पनि सबै काम सिक्नु पर्यो नि।
है? अलिक ढुङ्गा काट्न अप्ठ्यारो रहेछ।
ढुङ्गा काट्नु अलिकति उ नै हो यो चाहिँ, होइन सबै काम यस्तो हो, गाह्रो।
यसमा सबैभन्दा पर्फेक्ट चाहिँ को
यसमा हाम्रो उहाँ यो टाइलको
हाम्रो नाति नाति नाति।
है?
हेड मिस्त्री
ओहो, झन् हेऱ्यो झन् झन् यो ठाउँ त के चेन्ज भइसक्यो होइन?
खै गराउनु चाहिँ खोजेकै हो, अब खै हेर्दै जाऊँ।
हजुर, यो रोजन आर्ट स्टुडियोले परिवर्तन गर्दैछ नि त। धन्यवाद हाम्रो जस सर। र आजदेखि यहाँ टाली लाउन सुरु भएको छ, यहाँले देखिरहनु भएको छ श्रमदान चौतारामा। र अत्यन्त गजबको यो टाली लगाइँदैछ। र यहाँ यसरी वृद्ध वृद्ध आमाहरू पनि घुम्न आउनुहुन्छ यहाँ है। यो ढाकर बोकेको यो स्तम्भ छ यहाँनिर देखिरहनु भएको छ, भर्खर अनावरण भएको छ भर्खरै, यहाँले देखिरहनु भएको छ। बोजू नमस्कार, कस्तो लाग्यो
नमस्ते। यो पहिलाको पुरानो रीतिथिति रहेछ नि बाबु।
है?
टेकुवाले ढाकर टेकाएर भारी बोकेर पहिला यसरी हिँड्थे नि पहिलाको मान्छे, देखेको।
हजुर, तपाईँले देख्नुभयो? हजुर, उयो टोकमाक लगाएको होइन पछाडि?
हजुर, यहाँ टेकुवाले टेकाएको अन पनि छ नि त, चोरले खेदाएको अरे।
हजुर हजुर
अनि कतिजना छौ भन्दाखेरि धेरैजना छौँ भन्ने गरे, भन् त भन्दाखेरि टेक्ने भाइ एकजना, नमनम चुना खक्ने भाइ, अनि मसँग त कतिजना कतिजना भनेछ अरे, चोर भागेछ अरे।
हजुर, ए अँ ए भनेपछि यो नाम्लोहरू सबै भनेको छ।
नाम्लो यो खकन यो टेकुवा अनि ऊ समेत गन्दा थुप्रो बनाएछ अरे, अनि चोरले छोडेर हिँडेछ अरे।
हजुर, कतिजना छौ भन्दा है? ओहो,
अनि यो पहिलाको रीतिथिति यहाँ रहेछ, पहिलाको संस्कारहरू।
हजुर,
यहाँ बनाइराखेको रहेछ, राम्रो लाग्यो।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो देवी माया सुनवार हो।
कहाँबाट आउनुभयो यहाँ चाहिँ?
काठमाडौँदेखि आएको।
ए, काठमाडौँबाट?
हजुर।
भने चाहिँ आज घुम्न आउनुभयो?
हजुर, यहाँ घुम्नु गएको।
यो ठाउँ चाहिँ कसले ल्यायो तपाईँलाई?
मेरो बुहारीले ल्याएको छ, नाति बुहारीले।
ए, यस्तो घुम्ने ठाउँ छ भनेर है?
हामी सबै काठमाडौँ आएको हौ।
काठमाडौँबाट आउनुभयो।
हजुर।
भनेपछि आज यो
यसो घुम्नु भनेर भोलि फर्किने हो काठमाडौँ, त्यही भएर आज यहाँ छ भनेर घुम्नु आएको हामी।
हजुर पुरानो चिज पो देख्न पाइयो।
पुरानो यो पुरानो चिज भन्दा पनि पुरानो संस्कार यो हो। अहिले कसले बोक्दैनन् यस्तो।
हजुर।
पहिला कसले यसरी बोकेर हामीलाई नुन खुवाएको हाम्रो बाउ दाइ बाउहरूले।
हजुर हजुर। ओहो।
अनि कोही भोटतिर जान्थे, कोही यता गोदारतिर आउने यस्तो भारी बोकेर।
हजुर। हजुर।
अहिले त त्यस्तो छैन, चलन हरायो।
हरायो।
गाउँ घर घरमै नुन आयो, केले बोक्नु जान्थे र?
प्लास्टिकको पोकोमा।
प्लास्टिकको पोकोमा सस्तोमा पाइने भयो।
हजुर।
त्यही भएर यो त अहिले त हाम्रो गाउँतिर त हराइसक्यो।
हराइसक्यो।
मेरो घर दोलखा हो, मेरो जन्मघर।
दोलखा। हजुर। अहिले काठमाडौँ बस्नुहुन्छ?
अहिले काठमाडौँमा बसेको भयो 25 वर्ष।
25 वर्ष। पहिला नै आउनु भएको थियो धरान?
धरानमा म 15 वर्ष बसेर गएको।
ए, कहाँ बस्नुभयो?
यहाँ ऊ न्यु रोड भन्छन् त्यहाँ बसेको।
ए
अहिले मेरो छोराको घर चाहिँ यता त्यो गुरुङ गुम्बाकै छेउको टेम्पो स्टेसनको छेउको घर हो।
ए, यता क्याम्प छेउमा। हजुर
मेरो जेठा छोराको भागमा त्यहाँ परेछ, कान्छाको भागमा काठमाडौँ पर्यो।
हजुर।
अनि त्यहाँ अलिकति जग्गा थियो, अनि त्यो जग्गा छोराको नाममा नामसारी गर्नु आएको म।
ए, आज चाहिँ तपाईँले साह्रै राम्रो धेरै भाइको कथा सुनाउनु भयो है?
हजुर, यो धेरै राम्रो चिज हो नि त।
हजुर
पहिला कति बुढाबुढीहरूले, अब हाम्रो जुजु बराजुदेखि लिएर मेरो दाजु बाबुहरूले सबैले यसरी खकनमा लाएर बोकेर नुन खुवाएको हो नि त।
हजुर। कति भाइ होइन?
हजुर। अनि यस्तो चिज देख्दाखेरि म पहिलाको याद आयो के। अब म 75 छोडेर 76मा लाग्नु लागेँ, मेरो उमेर पनि गइसक्यो। अनि यो पनि मैले देखेँ, धेरै राम्रो लाग्यो।
हजुर। भनेपछि यो ठाउँ बन्दै गरेको थाहा पाउनु भएको थियो काठमाडौँमा?
देखाउँथ्यो, कोही कोही देखाउँथ्यो, म आएको थिइनँ, आज यो आएको।
जस अत्यन्त पहिलाको कुरा सम्झायो नि आमा।
हजुर, यो पहिलाको कुरा भन्दा पनि पहिलाको रीतिरिवाज चाहिँ यहाँ रहेछ भन्ने थाहा पाइयो।
ए
अब उतातिर त हराइसक्यो यो, अहिले यस्तो गर्दैन, कोही पनि छैन यस्तो बोकेर हिँड्ने, अब हिँड्ने चलन पनि छैन।
हजुर हजुर हजुर
अनि यो चाहिँ एउटा इतिहास रहेछ यहाँ, पहिलाको इतिहास यो यहाँ खडा भएको रहेछ। यो राम्रो लाग्यो मलाई, गर्व लाग्यो।
हजुर हजुर हजुर। हस्, धन्यवाद आमा है त।
यता आएको पनि मलाई राम्रै लाग्यो, यो देख्नु पाएँ।
हजुर। ऊ अब उता बिरुवा रोप्दै गरेको देख्नुहुन्छ फेरि यहाँ अगाडि।
हजुर, अगाडि गएको छुइनँ, अब जान्छु।
ऊ अब हजुर ल, यहाँ आमा चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ।
ल ल, मेरो नातिनी नाति बुहारी कता पुगे?
समात्नुहोस् है।
गई बाबु, मलाई सहयोग गर्नु।
हजुर। ल अब यहाँ यसरी
म 75 छोडेर 76मा लाग्नु आँटेँ।
ल, अब यहाँ बिरुवा रोप्दै हुनुहुन्छ फेरि यहाँ। ल हेर्नुहोस् त आमा यतातिर यहाँ।
हो, यहाँ बिरुवा रोपेको,
ल ल,
यो धेरै राम्रो ठाउँ रहेछ यहाँ।
श्रमदान चौताराको यसरी चाहिँ निकै धेरै उहाँले प्रशंसा नै गर्नुभयो। जस्तो मान्नुभयो उहाँ चाहिँ रामेछाप जन्मिनु भएको रहेछ। हिँड्नै नसके नसके यसरी आउनुहुन्छ। ओहो ल, यतातिर फोटो खिच्दै आउनुहुन्छ। यता पनि शेर्पै रहेछ होइन, भारी बोक्ने। संयोग मिल्यो है तपाईँको। कहाँबाट आउनुभयो?
त्यही त, पहिला हामी लेगुवातिर जाँदाखेरि सँगै जान्थ्यौँ, अहिले त यतै पो पुगेको छ।
ए, चिन्नु भएको
लेगुवा जाँदा सँगै जानुहुन्थ्यो?
है?
हजुर, हामी पहिला बारी बोक्दाखेरि सँगै जान्थ्यौँ कि।
ओए,
तपाईँले यस्तो बोक्नु भयो र?
धेरै बोकेको छु।
भनेपछि लेगुवातिर।
ए, कहाँबाट आउनुभयो?
हामी सङ्घसभादेखि माथि भोटखोला।
ए, कुन ठाउँ शङ्खसभा? भोटखोलाबाट है।
हजुर,
उहाँहरू पनि शङ्खसभाकै मान्छेले पठाइदिनु हो।
शङ्खसभाकै रहेछ हेर्नुहोस् त।
ओहो,
हो ल,
गजब।
यो भरियासँग फोटो खिच्नु होइन? ल है, कति राम्रो सुहायो जोडी यहाँ।
यो त मुना मदन जस्तै रहेछ। अझै अँगालो मारेर लु।
लौ न अनि खै।
मुनाले मदनलाई अँगालो मारे।
अत्यन्त रमाइलो छ। हाम्रो सरसँग कुरा गरेँ मैले है। शङ्खसभाको भोटखोलाबाट आउनुभयो।
हजुर सर।
यतै बसे हो कि?
हजुर, यहाँ धरान, अहिले चाहिँ धरान 13मा बस्दैछु।
ए, के नाम यहाँको चाहिँ?
मेरो चाहिँ पिम्बा छिरिङ भोटे हो।
ए हो, आज यो ठाउँ पहिला नै आउनु भएको थियो कि आज मात्रै?
म यो फर्स्ट टाइम हो।
कस्तो लाग्यो यहाँ अलिकति यति आउँदै?
पहिला सुरुमा हामी यता अब घुम्न आउँदाखेरि त यस्तो केही थिएन, अहिले अब हामी 6 सालपछि आयौँ, राम्रो लाग्यो एकदम डेभलप भएको रहेछ यता।
है। भनेपछि धेरै राम्रो काम भएर छ होइन?
धेरै काम भइरहेको छ।
यता उहाँहरू यसरी फोटो खिच्ने हर्क साम्पाङ जस्तै लाग्यो।
त्यस्तै लाग्यो।
सुन्नु भएको थियो हर्क साम्पाङको बारेमा?
किन म धनकुटा हो नि त, हामी।
ए कहाँनिर धनकुटा चाहिँ?
हाम्रो धनकुटा अहिले 2 नम्बर भएर छ।
ए हिले?
हिलेदेखि अलिक उता अलिक मुनि पर्छ।
मुनि। ए भनेपछि आज
उहाँ चाहिँ को जस्तो लाग्यो अरे दिदी?
हजुर, हर्क साम्पाङ जस्तो लागेको
बिरुवा रोपेको देखिनु भएर?
बिरुवा पनि रोपेको नि हेरेको नि त हामीले।
हजुर।
ए
उहाँलाई चाहिँ
म पनि राई हो नि त।
ए लु है,
ए लुगा मात्रै हो।
ल उहाँलाई यो
यता चाहिँ मुनाहरू, अब अघि मुना मदन भनेको तपाईँले छोडिहाल्नुभयो।
मदनलाई छोडिदिइहाल्नु भयो।
छोरी चाहिँ उहाँ भोटेसँग बिहे गरेको हुनाले अनि बुहारी उसको नन्द हो नि त।
ए हजुर।
नन्दको श्रीमान उहाँ हो।
ए
त्यो चाहिँ ऊ भोजपुरको नानी हो।
ल अनि मन कुटुक्क हुँदै पो मुना भनिदिनु भएछ नि तपाईँले त नि। यहाँ आफ्नै मान्छेले त्यसो नि हुन्छ अनि। कति मन कुटुक्क है।
साह्रो छ नि है।
अन्त ल हस् त है, ल धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
हेलो धन्यवाद दिदीलाई है।
भ्लग बनाउनु भयो कि यत्तिकै मेमोरीको?
यो हाम्रो भ्लग नै हो है।
युट्युब च्यानल भन्नु।
ल क्लिक धरान अनि एमटिभी अनलाइन टिभी अनि उमा अनलाइन टिभी
क्लिक धरान
सजिलो गरेर हेर्नु होला, मुना मदनलाई सम्झिराख्नु होला।
है। ल फेरि यहाँ मदनलाई चाहिँ कस्तो मन दुखी दुखी मदन भनेको रहेछ कि
भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भयो नि त।
फेरि अँगालो नि मार्न लाउनुहुन्छ नि तपाईँ, कस्तो मन थामेको त भनिखेर है।
लास्टमा त आँखा चिप्लेर थामेँ नि त।
कुरा त यहाँ रहेछ गम्भीर। ल हस्, thank you है त। दर्शक महानुभाव, यसरी चाहिँ यो जुन ढाक्रे यो चाहिँ ठ्याक्कै शेर्पासँग मिल्ने भएकोले पनि चाहिँ यहाँनिर चाहिँ निकै रमाइलो भयो। हाम्रो यही समुदायसँग मिल्ने शेर्पा समुदायबाटै अथवा भोटे समुदायबाटै उहाँहरू आएर यसरी फोटो खिच्नुभयो र रमाइलो पनि गऱ्यौँ उहाँहरूसँग। यसरी चाहिँ अहिले श्रमदान चौतारा एउटा ठुलो आकर्षणको केन्द्र, झन् हेऱ्यो झन् परिवर्तन, झन् हेऱ्यो झन् राम्रो हुन गइरहेको छ। र यहाँनिर चाहिँ फेरि हेर्नुहोस् है, पछाडि चाहिँ तपाईँको चाहिँ डाडु पन्यु कन्ती थाल बोकेर चाहिँ हिँडिरहेको यो भरिया खुकुरी भिरेको है। अनि ठक्कसँग भरियाको कथा एकजना आमाले अघि सुनाउनु भयो र यिनै नै अहिले आकर्षणको केन्द्र बन्दै गइरहेको छ र थप अरू पनि थुप्रै चिजहरू बन्दैछन्। र यहाँनिरको यो संरचना हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, यतातिर चाहिँ भालु बाँसको चाहिँ कठेरो बनेको छ भने यतातिर अब टाली लाउन सुरु भएको छ आजदेखि। र यो चाहिँ यति सुन्दर बन्दैछ है। यसरी चाहिँ
मलाई क्रिम ल्याइदिएको छन्
दर्शक महानुभाव, अब श्रमदान चौताराको झन् रूप फेरिँदैछ, रङ फेरिँदैछ, यो पर रुखमा छ, अत्यन्त सुन्दर बनेको छ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, पछिल्लो समय श्रम संस्कृति पार्कको श्रमदान चौतारा यसरी एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। वरिपरिका यी ढुङ्गाका गमलाहरू दाताको सहयोगबाट र साथबाट निर्माण भइरहेको छ। लगभग लगभग यो ढुङ्गे गमलाहरू निर्माणको क्रममा यो क्षेत्रमा अन्तिम अन्तिम चरणमा पुगेपछि भर्खरै यहाँ भएका केही संरचनाहरूको अनावरण भएको छ भने अब यो श्रम संस्कृति पार्क प्रवेशद्वार नजिकै रहेको श्रमदान चौतारामा अब भने यो टाली बिछाउन थालिएको छ, यो टिकट घरदेखि ठ्याक्कै भित्रपट्टि। र टाली बिछाउने क्रममा अहिले धमाधम भइरहेको छ। र यो सँगै यसरी विभिन्न समुदाय विभिन्न ठाउँबाट यो ठाउँमा घुम्न आउनुहुन्छ र उहाँहरूसँग मैले गरेको कुराकानी यहाँले हेरिसक्नु भएको छ। र यसरी दिनानुदिन घुम्न आउनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ, जुन यहाँले धरान हुनुहुन्छ भने यो ठाउँ आएर पक्कै पनि यहाँले अनुभूत गर्न सक्नुहुनेछ। र अझ टाली लगाइँदैछ, यो टाली लगाएपछि त यो ठाउँ अझ सुन्दर हुनेछ। हिजो गेग्रान बहाव र एउटा चाहिँ पहिरो भेल बग्ने ठाउँ आज यति सुन्दर संरचना बनेको छ। त्यसको छेउमा रहेको जुन भालुबाँस त्यो खबेटाले बनेको टहरा अनि यो बाटोमा हिजो हाम्रा पुर्खाहरूले ढाकर बोकेर हिँडेको सम्झना दर्शाउनका लागि रोजन आर्ट स्टुडियोबाट बनेका यी ढाक्रेका प्रतिमाहरू र त्योसँगै श्रमदान र बिरुवा रोपिएका ती दृश्य झल्किने खालका प्रतिमाहरूले अहिले श्रमदान चौतारा एउटा श्रम संस्कृति पार्कको एउटा अर्को आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यो क्रममा जुन रङ्गी चङ्गी यो टाली लगाइनुले अझ यसको सुन्दरतामा निखरपन आउने पक्कै देखिन्छ। र सधैँ ढुङ्गाको गमला बनाइरहने जसकुमार राई अनि हाम्रा तुम्बा लगायतका यी टिमहरू यसरी आज जुटिरहनु भएको छ टाली लगाउन। कसले राम्रो टाली लगाउँछ, को यसको चाहिँ मिस्त्री भन्ने कुरा नि यहाँले थाहा पाइसक्नु भएको छ। वास्तवमै भन्नुपर्दा हिजो एउटा बनमारा घारी अनि त्यो बनमारा घारीभित्र लागु औषध प्रयोगकर्ताहरूको लुक्ने झाडी र यो नजिकै रहेको सर्दो खोलामा डुबुल्की मारेर पौडी खेलेर तपाईँ हामीले नै चाहिँ फोहोर गर्ने गर्थ्यौँ। अझ यहाँ चाहिँ बियरका फुटेका बोतलहरू असरल्ल बगरेभरि भेटिन्थे, जुन अहिले टाली लाउँदै गरेको यो ठाउँ मास्तिरपट्टिबाट गेग्रान बहाव बगेर पहाडको थुम्को जस्तो देखिने गरी बनेको थियो र त्यो थुम्को आज व्यवस्थापन गरिएको छ। मास्तिरपट्टि यस्तो गजबको रिटर्निङ वाल अनि बगनबेली फुलका यी ढुङ्गे गमलाले आज साँच्चै एउटा सिनेमाको पर्दामा देखिएको सुन्दर दृश्य जस्तै लाग्ने गरी ती दृश्यहरू यो ठाउँमा देख्न सकिन्छ। र यसमा सबैभन्दा ठुलो श्रेय भनेको चाहिँ तपाईँ दाताहरूको नै जान्छ। तपाईँ दाताहरूले यो ठाउँको लागि यसरी माया गरेर दान नगरिदिनु भएको भए आज राज्यको पैसा राज्यको सहयोगबाट अथवा बजेट विनियोजन भएर कहिल्यै बन्ने थिएन। साँच्चै भन्नुपर्दा तपाईँहरू मनकारी दाताहरूको साथ सहयोग र दानले गर्दा आज धरानको श्रम संस्कृति पार्क दिनानुदिन हेर्दा हेर्दै यसको रूप फेरिँदैछ अनि झन सुन्दरमाथि सुन्दर बन्दैछ र पछिल्लो समय पूर्वको पर्यटकीय गन्तव्य पनि बन्दैछ। र कोशी प्रदेश सरकारले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा घोषणा गर्न गइरहेको छ। मेरो माग छ श्रम संस्कृति पार्क, जो राज्यले सरकारले बनाएको पार्कको तुलनामा पृथक एउटा सुन्दर पार्क धरान उपमहानगरपालिकामा बनेको छ र बन्ने क्रममा रहेको छ। यो पार्कलाई एउटा 82 सालको पर्यटन वर्षको एउटा गन्तव्यको रूपमा एउटा पर्यटकीय गन्तव्यको सूचीमा राख्नुपर्छ भन्ने मेरो माग छ। दर्शक महानुभाव, तपाईँले कहाँबाट हेरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ र धरानको श्रम संस्कृति पार्कको बारेमा तपाईँले के जानकारी पाइरहनु भएको छ, पक्कै पनि तपाईँले हामीलाई यो कमेन्ट बक्समा लेखी पठाउनुहुनेछ भन्ने लागेको छ। र आज यसरी यो श्रमदान चौताराको मास्तिरपट्टिको यो बाटोमा टाली लगाउँदै गरेको यो दृश्य देखाइरहेको छु। अब यो चिटिक्क बनेको दृश्य पनि म देखाउने छु। र रोजन आर्ट स्टुडियोका टिम यसरी आज कलात्मक तरिकाले यो टाली लगाउँदै हुनुहुन्छ र प्रदेश सरकारको ध्यान केन्द्रित यहाँ हुनुपर्छ, किनभने पर्यटन वर्ष 2082 मा श्रम संस्कृति पार्कलाई पनि त्यो एउटा सूचीमा पार्नुपर्छ र पर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो जनताद्वारा निर्मित पार्क हो र जनताले बनाएका र जनताको श्रमदान धराने जनता मात्रै नभएर देश विदेशबाट धेरै ठाउँबाट आउनुभएका जनताहरूको श्रम यहाँ रहेको छ। त्यसैले पनि श्रम संस्कृति पार्क एउटा पर्यटकीय गन्तव्य त बनेको छ। राज्यले पनि यसलाई प्रवर्धन गर्नुपर्छ र सरकारले पनि यो ठाउँलाई पर्यटकीय गन्तव्यको सूचीमा पारेर अझ धेरै प्रवर्धन गर्नुपर्छ। हुन त श्रम संस्कृति पार्क पछिल्लो समय प्रवर्धन नगरिकन अथवा प्रचार प्रसार त्यो हिसाबमा नहुँदाखेरि पनि चाहिँ यति धेरै घुम्न आउनेहरूको सङ्ख्या यो पार्कमा देखिन्छ। दैनिक हजारौँ मानिसहरू आउने गर्नुहुन्छ। गत वर्ष नयाँ वर्षमा कम्तीमा पनि 10,000 हाराहारीमा मानिसहरू घुम्न आउनुभएको रेकर्ड छ र यस वर्ष अङ्ग्रेजी सम्मत नयाँ वर्ष नजिकिँदै गरेको अवस्था छ। त्यो सँगै नयाँ वर्ष विक्रम सम्वतको नयाँ वर्ष पनि नजिकिँदैछ। त्यसले गर्दाखेरि चाहिँ पनि मलाई के लाग्छ भन्दाखेरि यसपटक पनि घुम्न आउनेहरूको धेरै नै उपस्थिति हुन्छ भन्ने मलाई लाग्छ। र यो जुन श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै रहेको यो श्रमदान चौतारा यसरी दिनानुदिन फेरिँदैछ, बदलिँदैछ, सुन्दरमाथि अझ सुन्दर बन्दैछ। सिँगार पटार र श्रृङ्गार गर्ने काम चलि नै रहेको छ। यो क्रम यहाँलाई म अपडेट निरन्तर गरि नै रहन्छु र तपाईँहरूको साथ र मायाले निरन्तरता पाइरहोस् भन्दै यो आजको यो टाली लगाइरहेको हेर्नुहोस् त, यो पनि कोही दाता र कोही धरानलाई माया गर्ने मनकारी व्यक्तिबाट यो अहिले यसरी यो टाली लगाइने काम भइरहेको छ र कसको चाहिँ दानबाट, डोनेसनबाट यो बन्दै गरेको हो भन्ने बारेमा म यहाँलाई अर्को भिडियोमा जानकारी दिने नै छु। दर्शक महानुभाव, धरान यसरी फेरिँदैछ, यसरी बदलिँदैछ, जुन चाहिँ श्रम संस्कृति पार्कको यो दृश्य र श्रम संस्कृति पार्कमा बनेका यी संरचनाहरूले पुष्टि गर्दछ र यसको मासतिर गोर्खा चौतारी बन्दैछ, त्यसले अझ एउटा लाहुरेहरूको वीरताको गाथा र ऐतिहासिकता झल्काउँछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।